ल भाइ एकचोटि रुइदिइहालौँ न। अब आफ्नो देशमा यस्तो जुलुसहरू उठिबस्दा होइन, अब अर्काको देश। फाइनली सबैजना खेल्ने भयो, सबैजनासँग सुज आइसक्यो। भाइ डिलक्सकै 1300, डिलक्सकै 1300 र एसीको चाहिँ 1400 भएको रहेछ। सो त्यति साह्रो महँगो चाहिँ थिएन सायदै। हेलो हेसो सेवा रसिया मुनाफा पुला जोजोलोपा जय मसी सम्पूर्णमा तपाईँहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। सो आज
मेरो घडी बोकेको नि।
चाहिँ हामी बजार गइरहेको छौँ। सो आज अब भनौँ भोलि चाहिँ हामी छुट्टी भयो नि त, अब कामबाट भनौँ छुट्टी भयो, त्यस कारणले भोलि हामी घर जाँदैछौँ।
घर जाँदैछौँ हामी, आज टिकट काट्न जाँदैछौँ।
त्यसैले अब यसो अब गाडीको यसो टिकट अनि कान्छी भनिदिनु के गर्नु जाँदैछौँ हामी।
गाडीको गाडी घर जान आँटेको इलाम, टिकट काट्न जान आँटेको टिकट
टिकट चाहिँ के हो, प्लेनको हो कि रकेट?
बसको।
बसको पो। हाइट खत्तम हो गाइस, बसको रहेछ। म त रकेट र यसो के भन्छ प्लेनमा जाउँ भनेको त।
हाम्रोमा बस मात्र जान्छ, बस मात्र जान्छ।
सो त्यो अब हाँसी मजाक मात्रै हो। अब भोलि चाहिँ घर जानुपर्छ नि त, एक्साइटेड मनमा पुरा छ नि त। केही दिन अब धेरै त भएन, अब यो चाहिँ त्यहाँ घर जाँदाखेरि पुरा होइन एक दुई दिन के यो यता आएको त्यहाँ यहाँ आउँ भन्ने हुन्छ।
कति
तर जे भए पनि अलिकति आमा बाउबाट थोरै टाढा बसेर घर जानु पाउँदा चाहिँ एकदमै मजा भनौँ, एकदमै एक्साइटेड होइन।
6 महिनापछि जाँदैछौँ घर। 6 महिना भएछ हामी के अरे घर नगएको, 6-7 महिना।
6 महिना 7 महिना लगभग लगभग आएको चाहिँ 1 वर्ष भयो। अब योसँग 3 चोटि हुन्छ है घर गएको हामी, 3 चोटि हुने रहेछ घर गएको चाहिँ हामी। अब यो बादमा चाहिँ 6 महिना बादमा घर जाँदै रहेछौँ।
हावा
यसो अब अनि त्यस कारणले अब यसो आज त यसो घर त लानलाई त यसो अब 6 महिना पछाडि गएको आमा बाउलाई त यसो केही मिठो मसिनो लानु पऱ्यो नि त होइन। यसो मिठो मसिनो नभए पनि यसो आफूले सक्दो के छ यसो अलिकति
गाइस, म चाहिँ बजार मात्र डुल्नु गएको होइन,
रमाइलो, रमाइलो फेरि ए तपाईँले डुल्नु नि रमाइलो यसो अब आमा बाउको मुख मिठाउन त लानु पऱ्यो नि त होइन। सो त्यो अब हामी यहाँबाट चाहिँ डाइरेक्ट बजार निस्किँदैछौँ। बजारमा पुगेपछि अब थोरै थोरै सौदाहरू लिनु छ यहाँ उहाँ अलिकति अलिकति अब टाइम अलिकति आज ढिलै हुन्छ सायदै।
भरे म टिकट देखाउँछु गाइस, हाम्रो टिकट कस्तो।
तपाईँहरूलाई हामी बजारमा एकैचोटि अब यहाँभन्दा चाहिँ अब एकैचोटि बजारमा मात्रै जोड्नेछौँ अहिलेलाई चाहिँ। सो फाइनली बजार आइपुग्यो। यता पर आएर हामी चाहिँ भाइ नाना अनि के भन्छ हामी चारजना आइपुगेछौँ। के भन्छ अब टिकट चाहिँ एकछिनमा काट्नु पऱ्यो। अहिले चाहिँ डाइरेक्ट भाइहरू स्कुलको भाइहरू जुम्बा आएको रहेछ के भन्छ स्केट खेल्नलाई।
हजुर यता त्यता होइन, कता गएको त?
अनि हामी चाहिँ एकैचोटि त्यहाँ जानेवाला छौँ। भाइ ठिक छ नि है? हजुर। हाम्रो भाइ एकदम मोटाउनु भएको छ, अब डाइटिङ गर्छु भेना भनिराख्नु भएको छ, यसो बडी बिल्डिङ बडी बनाउने भनिराख्नु भएको छ। यसो अब भाइहरूले अब त्यहाँ आधी घन्टाभन्दा धेरै 1 घन्टाभन्दा धेरै भएछ वेट गरेको, त्यो भएर के भन्छ पहिला त्यहीँ जाउँ हामी, अनि त्यस बादमा के भन्छ त्यहाँ अनि त्यसपछि टिकट काट्न जाउँ भन्ने भएर चाहिँ अहिले चाहिँ हामी जानेवाला छौँ स्केटिङ खेल्न जुम्बा। भाइ म अनि श्रीमती। मेरो चाहिँ यो दोस्रोचोटि हुन्छ। अलि लामो वाला किन्नु नि हौ,
लामोवाला यस्तो हुन्न,
लामोले मात्रै हुन्छ। जुत्ता यहाँसम्म आउँछ, यहाँसम्म जुत्ता आउँछ।
लामै छैन, लामो खालको छैन, छैन अरे लामो खालको।
छैन, त्यति छैन, लामो यति मात्र हो लामै। हो, त्यति मात्रै।
अब के भन्छ त्यो उयोको लागि त अब अलिक लामो चाहिन्छ नि त, अलिक लामो सक्सहरू चाहिन्छ, त्यो भएर अलिकति अलिक लामो नै चाहिन्छ। त्यसो कारणले चाहिँ अलिक लामो हेरौँ भनेको फेरि लामै रहेन छ, अलिक छोटो छोटो मात्रै रहेछ। उयोमा छ कि हो त्यो, ए हो त्यतिकोले हुन्छ, हो त्यतिको अलिक छोटो छैन, ए अलि लामो छैन त्योभन्दा अझै लामो चाहिने चाहिँ हो। लामो यता पर फेरि चिसो। अब स्केटको सुजले चाहिँ अलिक खुट्टा दुखाउँदो रहेछ, त्यो भएर लामो चाहिएको हो। लामो अलिक रहेनछ, के पो गरौँ हो। भयो भयो हुन्छ ल।
हुन्छ यस्तो। कति हो?
सो भयो, हुन्छ हुन्छ। अलि लामो छैन योभन्दा कान्छी सक्स दिइरहेको छ। अब के भन्छ यी त। अनि अब कताबाट जुम्बा त जान्छ होला,
यही मात्र त कलर छैन।
यता हो हो। ए यता म चाहिँ यता सम्झिरहेको थिएँ, झनै यता चाहिँ गइएन। सो यता रहेछ। अब हामी जानेवाला छौँ डाइरेक्ट स्केट जुम्बा स्केट पार्क, यहाँ जानेछौँ हामी, खेल्नेछौँ है। सो अब चाहिँ हामी यहाँबाट एकैचोटि तपाईँलाई म भिडियोमा चाहिँ त्यो जुम्बामा मात्रै जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनली आइपुगिसक्यो अब चाहिँ Zumba skate and Zumba finance finally आइपुग्यो जुम्बा। ल है ल है, भाइहरू कता छ? भिड छ कि आज त? हाम्रो सुनिल भाइहरू कता छ? ल आमा आज त सानो भिड छैन त। ल फाइनली आइसक्यो अब चाहिँ। भाइहरू कता छ? आज त पुरा भिड रहेछ, ठोकेर मरेर छ होला लडेर यार। फोन गर्नु भाइहरूलाई। सो फाइनली यही रहेको छ जुम्बा चाहिँ। ओ वाउ नाइस। यहाँ चाहिँ तपाईँले खानुहुने चिजहरू पिज्जा बर्गर हरेक थरी छ यहाँ चाहिँ। जे तपाईँलाई इच्छा लाग्छ त्यो आएर खान सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो, एकदम खेल्नु चाहिँ सुपर ठाउँ छ भनौँ। यहाँनिर सबै नै राम्रो छ। भाइहरू अघि आइसकेको छ, केटाहरू। तपाईँलाई म भाइलाई भेटेपछि भिडियोमा जोड्नेछु। अहिलेलाई चाहिँ माथि सक्नु, म माथि गएर आउँछु है। सो माथि भाइ माथि सक्नु, भाइहरू आउँदैछ। सर गइयो। ल भाइहरू पर सो के छ भाइ? भाइ ल ल ल ल ल राइट, आरामै छ भाइ?
आरामै दाइ, पर्खेर आधा घन्टा भयो।
ल भाइ म तल हेरेको भाइहरू तल थिएन, पक्कै माथि नै छ भनेर माथि निस्केको नि भाइ।
भाउजूले फोन गर्दै हुनुहुन्थ्यो, अब मैले हजुर झरौँ भन्नु
के छ झरौँ भाइ? के छ झरौँ? झरौँ के भाइहरूले त अनि सपिङ हानिसकिसकेको छ नि त।
खेलाडी बन्नु पऱ्यो नि त हो, त्यसैले खेलाडीको लागि मलाई नि याद आएको थियो।
भाइको लास्ट याद आयो यार हिजो मलाई। भाइ त्यो अब सधैँ त भाइले गोली बस्ने होइन छैन नि, अब सधैँ गोली बस्ने मान्छे नहुँदा त यस्तो तनाव हो। अनि ल झरौँ भाइ। ल भाइहरू चाहिँ फाइनली भेटिसक्यो। हिजो भाइहरू चाहिँ होस्टेल छोडेर घर गएको थियो, एकदमै याद आएको थियो भाइहरूको, भेट्नु पाइयो, खुसी लाग्यो। ल ल अब के गरौँ हामी खेलौँ भनौँ, उहाँ पर गएर भनौँ, जाउँ जाउँ। ल
म त खेल्दिनँ।
ल अब खेल्ने खेलौँ हामी पनि। ल जुत्ता त आज त सुन्नु न, यो के भन्छ कतिजना खेल्नु हुने होइन तपाईँहरू? खेल्नु नि है।
सानो भिड छैन, कसरी खेल्नु? नआउँछ खेल्नु।
हजुर एक साइडमा उभिएर बस्नु
रेडी भएर
ल। सो तपाईँहरूलाई म केही छिन भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। फाइनली सबैजना खेल्ने भयो, सबैजनासँग सुज आइसक्यो। भाइ सुज, भाइको सुज ल नानाको एकैछिन ल भाइ,
यो त खोल्नु पर्यो होला नि त, नत्र त म त
मैले कहाँ राखेँ हौ?
के मसँग छ।
खोइ टिकट दिनु त मलाई, टिकट दिइहाल्नु। ल टिकट दिइहाल्नु त।
बेइज्जत हुन्छु कि जानु।
ल टिकट ल ल अब लाग्यो झनै ठोकेर ढल्यो। अब छिर्यो जुम्बा, छिर्यो स्विच लिएर छिर्यो। ल फाइनल्ली फाइनल्ली। ल भाइ जुत्ता लगाउँ, जुत्ता लगाउँ।
दाजु हामी चाहिँ यता बसौँ, साइड लगाउँ बसौँ।
जुत्ता हल्ला। ल फाइनल जुत्ता यही हो। हेलो गाइस,
उयो होला मेरो
यो मेरो हो, लगाउनु न दाजु, अब लगाउँ। ल फाइनली अब चाहिँ जुत्ता सुज लाउनेछौँ, खेल्नेछौँ। तपाईँहरूलाई यसको बिचमा पनि भिडियो जोडौँला। सो अहिलेलाई चाहिँ भयो। सो फाइनली अब चाहिँ हाम्रो काम सक्यो भन्ने छ। माइकिङ गरेर हामी अब एक राउन्ड चाहिँ घुमेर आउँछौँ।
हाम्रो नाम बोलाइसक्यो। ओइ आइज, हाम्रो नाम बोलाइसक्यो। भाइलाई लडाइछ होइन? म भिडियो बनाइदिन्छु।
बेचारो भाइ कस्तो ठोक्यो होला हो, हातै उसको दुखे जस्तो।
मलाई त टिकट खेल्नै मन लागेन यार, तर अल्छी लाग्यो होइन।
ल फाइनली अब चाहिँ सक्यो।
सर अब आउँदैन खेल्नलाई।
भयो मार्ने।
मलाई आयो।
मजा आएन,
किन?
मान्छेहरू थिएन, मान्छेहरू थिएन।
यत्रो मान्छे छ नि।
यो अलिक कम भयो चाहिँ।
लडाको भिडियो खिचिस् क्या हो?
तेरो छैन ज्वाइँको। भाइ आउँदैछ कि अनि बनाइदिएको।
सो फाइनली अब चाहिँ खेलिसक्यो हाम्रो जुत्ता। ल जुत्ता अब दिइसक्यो हामीले चाहिँ फाइनली। खै त हाम्रो भाइ अब चाहिँ खेलिसक्यो। तपाईँहरूलाई म केही भेट गर्छु अहिलेलाई चाहिँ। सो फाइनली खाइसक्यो अरे।
यस्तो यस्तो दुख्यो,
सो फाइनली खेलिसक्यो। चटपटे खाइरहेछौँ हामी चाहिँ सबैजना।
खाइसकेपछि भिडभाड हुन्छ। यस्तो यस्तो नफाकेर मैले यहाँ पुऱ्याइदियो भनेको यस्तो यस्तो दुखेर अहिले दुखिरहेको छ यस्तो यस्तो, भोलि त मर्छ होला त।
होइन अझै पनि यहाँ बन्दैछ, चटपटे बन्दैछ। सो हामी चाहिँ चटपटे खाएको एकदम पिरो भयो गाइस, एकदमै पिरो भयो। कान्ति पानी हेल्प मी। स्पाइसी बहुत पिरो।
खाऊ भन।
चटपटे यस्तै मिठो हुन्छ हुन चाहिँ। सो हामी चाहिँ सबैजना यहाँ चटपटे खानु बसिरहेको छौँ। अब फेरि त्यहाँ बन्नेवाला छ, टेन्सन नगर्नुहोस् न। सो त्यो अब चाहिँ तपाईँलाई केही छैन भिडियो जोड्नुहोस् अहिलेलाई चाहिँ। सो फाइनली हामी चाहिँ चटपटे खाएर पनि निस्किसक्यो। अब भोलिको लागि टिकट काट्नलाई भाइहरूसँग
यहाँ बिजोग देखाउँ न, यहाँ बिजोग, यहाँ बिजोग, यहाँ
दाजु ठुलो बस पार्क होइन
कहाँ हो कान्छी? पर बस पार्क, ए बस पार्क अरे, बस पार्क।
पूर्व बस पारा
हामी चाहिँ आँटी नआँटिने छौँ।
दाजु?
पूर्व
ल ल सबैले एकचोटि
नबजाउन र
त्यो
ट्राफिक मार्छ।
ट्राफिक यहाँ
ओ दाजु
ल अब चाहिँ हामी के भन्छ यहाँ सिटी बजार आएको थियो, ट्राफिकमा आउनु भएको छ
सबैले याद गर्नु होला, हाम्रो निकेश भाइ चाहिँ रहन्छ कि रहँदैन भरेसम्म,
एकदम झुन्डेर बस्दैछु म।
भाइ चाहिँ एकदम झुन्डेर हामी अलिक सिटमा
भरे भिडियोसम्म
बुद्ध चोक हुँदै
आँटी नआँटिने छौँ।
हेर्नु होला।
छैन दाजु,
हजुर
अलिकति यहाँ हेर, लेभलै अफ छ कि
बुद्ध चोक हुँदै बस पार्क जाँदैछु
बुद्ध चोक आइसक्यो फाइनल्ली, बुद्ध चोक आइसक्यो। अब
कसैले भेट्न सक्छ माथि
सम्भवै छैन भाइ।
तपाईँको त।
दाजु। बुद्ध चोक देखाउनु।
बुद्ध चोक यो हाम्रो बुद्ध चोक रहेको छ, हेटौँडा बुद्ध चोक।
अन्तिम भिडियोसम्म हाम्रो निकेश भाइलाई देखेन भने सम्झिनु होला, सिटीदेखि हाँस्नु भएछ र।
अब चाहिँ तपाईँलाई म पार्कमा मात्रै भेट जोड्ने छ अहिलेलाई चाहिँ। सो फाइनली बस पार्क आएर पनि टिकट काट्ने ठाउँ आइसकेको छौँ हामी चाहिँ। हाम्रो नारायणी
ललिपप ग्याङ भन्छ हाम्रो चाहिँ।
हजुर
हाम्रो नाम ललिपप ग्याङ।
ललिपप ग्याङ। ल ललिपप ग्याङ हाम्रो भाइले नाम राखिसकेको छ।
सबै ग्रुपमा ललिपप छ।
दुईजना जानु लाग्यो। अब यो चाहिँ हाम्रो हेटौँडाको बस पार्क। यो मजाले थाहा पनि छैन कता कता के के हो यहाँ।
दरको ठेकी चाहिँ हेर्नु होला अगाडि।
ए हो रहेछ,
यही दरको ठेकी छेउमा बस पार्क, ठुलो बस पार्क छ होइन।
ठुलो बस पार्क यहीँ छ।
यहाँ जतातता नि जानु पाइन्छ यहाँबाट चढेर।
तपाईँहरू यहाँबाट जहीँ तहीँ तपाईँ यहाँबाट इन्डिया, अमेरिका।
पूर्व पश्चिम उत्तर दक्षिण अमेरिका चाइना सबै देश घुम्न पाइन्छ यहाँबाट।
यो चाहिँ फेरि ठुलो एरोप्लेन हो यहाँ चाहिँ। यो चाहिँ एरोप्लेन हेर्न सक्नुहुन्छ।
ठुलो एरोप्लेन हो यो।
यो चाहिँ
8 बजी सर, 8 बजी जाउँ होइन?
दुईजना हो।
8 बजे।
ल कति हो
कति हो टिकट?
कति हो?
एसी गाडी आउँछ भाइ।
एसी गाडी होइन,
अब गाडी भएको त्यही हो। अनि के गर्नु बहिनी?
डिलक्स छैन?
डिलक्स छैन, नभएर
एसीमा त टाउको साह्रो दुख्छ क्या।
सिट राम्रो भन्दैछु नि त भाइ।
किन उतारेको? त्यो अस्ति पनि यस्तो नढल्ने खालको थियो, सिधा सिधा जिन्दगी झन्।
कुन गाडीमा आएको त?
खोइ कुन गाडी हो त्यो डिलक्स डिलक्समा थियो।
कति घन्टामा आयो?
अस्ति एकचोटि एसीमा गएको, एसीमा त्यस्तै त्यस्तै थियो।
त्यो राम्रोसँग घटाउँछु
के गर्ने कान्छी? औ कान्छी,
कि ल तपाईँ 9 बजे गाडीमा जाने हो त? 9 बजे गाडी भन्छ डिलक्स हो। 1100 रुपियाँ
डिलक्स अनि एसीको चाहिँ कति?
एसीको त 1400 रुपियाँ।
आमामा होइन होला, 1400 1400 अरे।
नभएको भने 500 रुपियाँ भाइ।
एसी?
1300सम्म गर्नु नभएको
अब
हुन्छ त्यो भन न।
मलाई न मात्रै सोध्नु पर्छ।
ल बहिनी तिमी
यहाँ चाहिँ अब अस्ति चाहिँ अलिक सस्तो थियो, अहिले झन् 1400 भएको रहेछ। डिलक्स डिलक्सकै 1300 र एसीको चाहिँ 1400 भएको रहेछ। सो त्यति साह्रो महँगो चाहिँ थिएन सायदै। अब यहाँ के गर्नुभएको छ त्यो चाहिँ अब थाहा भएन।
पछि हो तेरो पेटमा।
सो अब यहाँ चाहिँ हामी टिकटकै बार्गेनिङ भइरहेछ। त्यो तपाईँलाई म केही छिटो भिडियोमा जोड्छु अहिलेलाई चाहिँ। सो फाइनल्ली यहाँ चाहिँ आज खाजा खाने ठाउँ चाहिँ बन्द रहेछ, मार्फा चाहिँ बन्द रहेछ। सबैजना यसो यसो ठाउँ अलिअलि भनेको सो बन्द रहेछ। यसो जहाँ पायो त्यहीँबाट बाटो काटिन्छ यहाँ हो।
गाडी हेर्ने
सो बाटो गाडी चाहिँ आइरहेको रहेछ। जान्दिउँ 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 जान्दिउँ। अब बाटो काट्नु पर्ने भयो यहाँबाट। गाडी आइरहेछ, गाडी आइरहेछ, गाडी आइरहेछ। कता यताबाट? ओ हेलो, ल ल ल ल
Bye guys, bye lady.
ल। अब के भन्छ, खाजा खाने चाहिँ त्यहाँ चाहिँ बन्द रहेछ। मार्फा चाहिँ सधैँ त्यहीँ खाइन्थ्यो, आज चाहिँ अब त्यहाँ चाहिँ बन्द रहेछ, त्यो भएर आज चाहिँ त्यहाँ खान पाइएन। त्यो पनि कहाँ जाने भन्नु, कहाँ जाने हामी?
खोपेर
खोपे गल्ली। सो अब खाजा खान चाहिँ यहाँ खोपे गल्ली छिर्नुपर्ने भएछ।
चिसो खानु खोज्दैन के?
सो अब चाहिँ तपाईँहरूलाई म ल है हेलो हजुर, ल है ल है ल
मम्मीले करायो भने म सबैलाई भन्छु।
मेरो नाम चाहिँ एक नम्बरमै लिनु होला है, मेरो नाम लिनु होला।
है ल। उहाँ भाइले चाहिँ एक नम्बरमा भाइको नाम लिनु भनिरहेको छ।
घट्छस् के?
लाउरे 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 दाई नेपालको
काठमाडौँमा जाउँ भने आज हेलिकप्टर चढेर जानै दिएन नि मलाई।
त्यहाँ आन्दोलनमा
दिएन।
जुलुस भइरहेको थियो, यसो ढड ठाउँमा गोली फायर
जुलुस गर्ने तिमी नै त होइन नि, जुलुस गर्ने तिमी नै त होइन नि।
हजुर। ल यहाँ
कहाँ मैले म जस्तो मान्छेले जुलुस गर्छु जस्तो लाग्यो
के भन्छ जुलुस, त्यो जुलुस भन्ने अब त्यो ठाउँमै छ, त्यो के तरिकाले भयो कसरी भयो त्यो अब मजाले बुझेको पनि छैन, त्यसको विषयमा सायदै नबोल्दै राम्रो। अब हामी जे छौँ हामी ठिक छौँ, तर जे हो त्यो अब यसो भिडियो क्लिपहरू हेर्दा चाहिँ अलिकति मलाई पनि नर्भस नै लाग्यो, निकै नरमाइलो लाग्यो होइन। अब आफ्नो देशमा यस्तो जुलुसहरू उठिबस्दा होइन, अब अर्काको देशले यता छिर्नुपर्ने हो, अर्काको देशले नेपाललाई कुनै आक्रमणै गर्नु पर्दैन, नेपाल नेपाल बिचै झगडा गरेर सिद्धिने जस्तो देखिन्छ। त्यो अब सायदै नबुझी नबोल्दा राम्रो, तर एकदमै त्यो चाहिँ गलत हो। त्यो देख्दै गर्दा त्यो क्लिपहरू हेर्दै गर्दा टिकटकतिर हेरेर त्यो के भन्छ त्यो एसी त्यो फ्रिजहरू तान्दै तानिरहेको थियो, के तरिकाले ताने हो त्यो अब त्यो विषय पनि त्यो बोल्नु खासै जरुरत पनि छैन। त्यो गाइज अब त्यो बोल्दा बोल्दा त्यो ठ्याक्कै त्यो आइहाल्यो, त्यस अलिकति मैले त्यसमा अलिकति ल्याएँ, त्यो त्यसमा तपाईँहरू पनि माइन्ड नगरिदिनु होला। सो मैले देखेअनुसार मैले बुझेअनुसारले चाहिँ त्यो भयो। ल अब चाहिँ म केही छिन मात्रै भिडियोमा जोड्नु छु अहिलेलाई चाहिँ। ल फाइनली अब चाहिँ भाइको दिदी
हाई गाइस, अब चाहिँ म घरतिर लाग्न लाग्यो, दाजुबाट छुट्न लाग्यो आज होइन।
रोयो।
ल भाइ एकचोटि रुइदिइहालौँ न। ल भाइ चाहिँ
ल दाजु,
ल हाम्रो निकेश पनि रोइरहेछ यहाँनिर।
अब ल अब हामी सबैजना
अब
ल
ल बाई, राम्रोसँग जाऊ, पास हुन्छ।
ल
आयो
ल यहाँ चाहिँ हात चेप्टाएर झन्डै सिनिकै भइरहेछ।
बाई Bye guys, बाई गएको है।
by guys, अब चाहिँ बाई बाई। ल दिदीलाई पनि सेवारो छ अरे भनिदिनु है भाइ।
हस् हस्,
ल
यहाँ नयाँ साथी भयो। ल
बाई।
राम्रो।
ल नयाँ साथीसँग ल।
तर भाइ बिर्सिन्छ नबिर्स्यौँ है।
हस् दाइ, मेसेन्जर गेम छँदैछ दाजु।
गेम चाहिँ घर नजिक, घर त नजिक त छैन, कहिलेकाहीँ छिर्दाखेरि यसो स्कुलमा आउनु चाहिँ नबिर्स्यौँ है भाइ।
हस् दाजु, ल बाई।
ल ल बाई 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 ल बाई बाई भाइ। ल ल ल भाइ चाहिँ अब यहाँबाट फाइनल्ली निस्किसक्नु भएको छ। अब हामी पनि अब कपाल काट्नुपर्ने छ। सो खाजासाजा खाएर अब घर लागिरह हो लाग्नु चाहिँ। सो फाइनल्ली त्यही हो, अब भाइहरू अब सँगै स्कुल पढेको, सँगै बसेको, केही समय सँगै बसेको थियौँ, त्यो भएर अब सम्झना छ भाइहरूसँग, मिठो सम्झना होइन। त्यो भएर चाहिँ अलिकति अब भाइहरूसँग क्लोज भएको छौँ। भाइहरूलाई अब दाइ सम्झिन्छ भाइहरूलाई, धेरै धेरै धन्यवाद भाइहरूलाई। त्यो अब चाहिँ तपाईँहरूलाई म एकचोटि घर पुगेपछि मात्रै भिडियोमा जोड्नेछु अहिलेलाई चाहिँ। सो फाइनली आइपुग्यो रुम। अब यसै त्यसै यसै त्यसै आज उता गर्दा उता गर्दा आजको दिन पनि त्यतिकै लगभग लगभग हिँड्दै गयो। सो अलिअलि काम थियो, काम गऱ्यो। अनि अब आज छुट्टी भयो नि त, जस्ट कामबाट छुट्टी पाइयो। छुट्टी पाएपछि चाहिँ दिमाग फ्रेस गर्नलाई यसो जाउँ दाजुभाइसँग यसो स्केटिङ खेल्नु भनेर सो भनेर गएको थिएँ। सो स्केटिङहरू पनि खेल्यो।
आउँदैन स्केटिङ खेल्नु चाहिँ, योसँग दुईचोटि मात्रै भयो गएको चाहिँ अलिकति लडेर ध्वंस धुस्नो भुस्न धोस्न भइहाल्यो। सो त्यही पनि अब मजै भयो भाइहरूसँग। आज स्कुलको भाइहरू अब हिजो छुट्टी भएर सबै घर घर गइसक्यो, त्यही पनि भाइहरू एक दुईजना भाइहरू आएको थियो, भाइहरूसँग यसो गइयो, रमाइलो लाग्यो, भाइहरू आयो होइन। सो आजको भिडियो त्यसै चाहिँ अब भोलि घर जानुपर्ने छ नि त, अनि घरको लागि अलिअलि सामानहरू थियो, सामानहरू लिनुपर्ने थियो, सामानहरू पनि लिइहाल्यो। अनि अब बाँकी सामानहरू अब यताउता उतै गरौँला भनेर सो अलिअलि सामानहरू यसो यसो सौदाहरू गऱ्यो, त्यत्तिकैमा आजको दिनहरू गयो भनौँ न होइन। सो आजको अनि मैले गर्दै गरेको काम कार्यहरू चाहिँ तपाईँको माझमा पनि थोरै थोरै पस्काएको छु। सो अनि आजको मेरो काम कार्यहरू तपाईँलाई कस्तो लाग्छ, सो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त अहिले टाटा बाई बाई।